पुनः स्वागत छ विशेष संवादमा। आज हामी विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमसँग संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
विश्राम पछिको उत्तरार्धमा यहाँले भन्दै हुनुहुन्थ्यो भारतको स्वार्थ के भनेर अरूले जे जे अड्कल गरे पनि आजका दिनमा भारतको राजनैतिक सत्ताको स्वार्थ धर्म हो। तर त्यो भारतको राजनैतिक सत्ता चाहिँ त्यहाँको सनातनी परम्परागत सत्तासँग कति एकाकार हुन सक्छ, कति टकराव छ, तिनीहरू बीचको स्वार्थ अथवा मिलन छ कि छैन, यी पक्षहरूले पनि त अर्थ राख्लान् नि नेपालको यो मामलामा।
अब परम्परागत भन्नुभएको तपाईँले ब्युरोक्रेसी नै भन्नुभएको हो त ब्युरोक्रेसी अन्तर्गतै पर्यो त्यो सबै, त्यो चाहिँ ब्युरोक्रेटिक नेटवर्कभित्रै काम गर्ने हो तिनीहरूले।
ब्युरोक्रेसी, इन्टेलिजेन्स एजेन्सी सबै कुराहरू।
ब्युरोक्रेट नै इन्टेलिजेन्स हुने, इन्टेलिजेन्स नै ब्युरोक्रेट हुने, त्यो चाहिँ प्राय सबै देशहरूमा त्यो प्रचलन हुन्छ। स्पेसलाइजेसन आफ्नो आफ्नो ढङ्गको गर्या हुन्छ उनीहरूले, को कता जाने को कता जाने। ब्युरोक्रेटको फेसमा इन्टेलिजेन्सले पनि काम गरिरहेको हुन्छ, इन्टेलिजेन्समा गएर ब्युरोक्रेटले पनि काम गरिरहेकै हुन्छ।
खैर,
त्यस कारणले गर्दाखेरि चाहिँ त्यसलाई त्यो एउटा ठुलो नेटवर्क हो आफैमा, ब्युरोक्रेटिक नेटवर्कभित्र कर्मचारी तन्त्रभित्रकै एउटा त्यो नेटवर्क हो। त्यसले चाहिँ हरेक सरकार परिवर्तन हुँदा पनि काम गरिरहन्छ, आफ्नो लामो लक्ष्य निर्धारण गरेर काम गर्छ, उसका प्राथमिकताहरू हुन्छन्, उसले हेर्ने तरिका हुन्छन्, उसको एङ्गल हुन्छ। कहिलेकाहीँ राजनीतिक सत्ताले त्यसलाई प्रायोरिटीमा राख्दैन, त्यसलाई चाहिँ प्राथमिकतामा राख्दैन, नजरअन्दाज गर्छ।
नजरअन्दाज गर्छ।
जस्तै सन् 77 भन्दा पहिला भारतले पाकिस्तानको न्युक्लियर जुन आणविक क्षमताको विकास गर्ने जुन यात्रा थियो पाकिस्तानको, त्यसलाई नजिकबाट हेरिरहेको थियो र त्यहाँभित्र पसेर त्यसलाई कुन ढङ्गले नष्ट गर्न सकिन्छ भनेर काम पनि गरिरहेको थियो। त्यो रिपोर्टहरूमा आएको छ। तर के भयो भनेदेखि 77मा जब सत्ता परिवर्तन भयो, जनता पार्टी आयो, इन्दिरा गान्धीको सत्ता समाप्त भयो, त्यो बेलामा हारिन् इन्दिरा गान्धी। त्यो समयमा मोरारजी भाइ देसाईले पाकिस्तानको त्यो जुन सिक्रेट जुन छ त्यो सिक्रेट नै सेयर गरे। पाकिस्तानको त्यो जासुसी गर्ने पक्षमा मोरारजी भाइ देसाई थिएन। अब हेर्नुहोस्, प्राथमिकतामा कत्रो उलटफेर भयो, कति वर्षको मेहनत त्यहाँको इन्टेलिजेन्सको, त्यहाँको चाहिँ ब्युरोक्रेसीको कति वर्षको मेहनत त्यो सरकारले समाप्त गरिदियो। किन भन्दाखेरि ऊ पाकिस्तानसँग सुमधुर सम्बन्ध कायम गर्न चाहन्थ्यो,
अथवा त्यो धेरै टकरावपूर्ण युद्धपूर्ण भन्दा शिथिलीकरण गरेर।
त्यो शिथिलीकरणतिर ऊ जान चाहन्थ्यो। त्यो भएर कुहुता हो उसको पाकिस्तानको त्यो न्युक्लियर पावरहरू चाहिँ, त्यसको चाहिँ अब्जर्भेसन यिनीहरूले गरेका थिए। र पछि जब सिक्रेट त सरकारको अगाडि खुल्छ, जब सत्ता परिवर्तन हुन्छ सरकारको अगाडि खुल्छ, त त्यो सिक्रेट नै मोरारजी देसाईले सेयर गरेर पाकिस्तानको एउटा सर्वोच्च पुरस्कार मोरारजीले प्राप्त गरेका छ, पाकिस्तानको मित्रका रूपमा, भारतको प्रधानमन्त्रीले
यसको अर्थ तपाईँले सङ्केत गर्नुभएको बडा महत्त्वपूर्ण कुरा, 1947मा भारत स्वतन्त्र भएदेखि 77सम्म अविच्छिन्न रूपमा 3 जना प्रधानमन्त्री भए। ती सबै प्रधानमन्त्रीहरू कङ्ग्रेस आएका थिए, जवाहरलाल नेहरू, लालप्रसाद शास्त्री, इन्दिरा गान्धी।
लालबहादुर शास्त्री।
र इन्दिरा गान्धीसम्मको कालखण्डको जुन किसिमको डिजाइन थियो ब्युरोक्रेसीको पनि त्यही थियो, उनीहरू बिचमा खास टकराव थिएन। अथवा ब्युरोक्रेसीको डिजाइन नै इस्ट इन्डिया कम्पनीकै अथवा तत्कालीन बेलायत सरकारको, पछि जवाहरलाल नेहरूको डिजाइन डक्ट्रिन अनुसार थियो। तर जब बीजेपी आयो त्यस पछाडि पाकिस्तानलाई हेर्ने मामलामा त त्यत्रो उलटपुलट आयो भने नेपाललाई र नेपालको संविधानमा के लेख्नुपर्छ भन्ने पक्षमा हिजो कङ्ग्रेस आई, हिजोको इन्टेलिजेन्स अथवा ब्युरोक्रेसीको उपस्थिति र आजको दृष्टिमा फरक आउनु अस्वाभाविक होइन।
अब यहाँले एउटा अत्यन्त महत्त्वपूर्ण कुरातिर इङ्गित गर्नुभयो, त्यो गर्दाखेरि मैले सम्झिरहेको थिएँ, भारतलाई बुझौँ अलिकति। भारत नबुझ्दाखेरि यो नाकाबन्दी इत्यादिको समस्यामा हामी परेका छौँ। भारत बुझ्नु हामीलाई आवश्यक छ, चीन बुझ्नु हामीलाई आवश्यक छ। चीनको मनोविज्ञान, मनस्थिति, चीन राष्ट्रको ध्येय बुझ्नु हामीलाई आवश्यक छ। त्यसै गरी झन् मजाले बुझ्नु, भारत राष्ट्रको मनोविज्ञान बुझ्नु हाम्रो लागि आवश्यक छ। भारत राज्यको, भारत राष्ट्रको, भारतको विरासतको जुन कुरा निरन्तरतामा आएको छ त्यो बुझ्नु पनि हामीलाई आवश्यक छ। यहाँले भनिरहँदा म के सम्झिरहेको थिएँ भने ब्युरोक्रेसी मात्रै निरन्तरता होइन है भारतमा, अङ्ग्रेजको विरासत होइन, पोलिटिक्स पनि हो, राजनीति पनि हो। ब्रिटिस इन्डिया एक्ट 1935, 1935 सालको ब्रिटिस इन्डिया एक्ट जुन हो, भारत शासन गर्ने जुन ऐन हो, भारत शासन गर्ने ऐन नै फन्डामेन्टल संविधान हो भारतको, त्यसैलाई रिराइट गरिएको हो, त्यसैमा पुनर्लेखन गरिएको।
35 संविधान हो भारतको।
त्यो यथावत त्यही हो भन्दिनँ म, तर गाइड नै त्यही, गाइडलाइन नै त्यही हो। र नेहरूले संविधान सभालाई भन्दाखेरि पनि, भारतको संविधान सभालाई भन्दाखेरि पनि उनीहरूले 1935 को ब्रिटिस इन्डिया एक्टलाई नै गाइडलाइनका रूपमा राखेर संविधान लेख्ने, अर्थात् चुनावहरू त्यसपछि पनि भइरहेका हुन् भारतमा, ब्रिटिस इन्डिया एक्ट अन्तर्गत नै पार्लियामेन्ट्री सिस्टम नै हो र त्यो पनि निरन्तरता हो। लर्ड कर्जनदेखिको, लर्ड वारेन हेस्टिङ्सदेखिको नै भनौँ न, लर्ड वारेन हेस्टिङ्सदेखिको जुन चाहिँ निरन्तरता छ त्यो हुँदै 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 आएर लर्ड माउन्टब्याटन पछिको पनि त के हो भन्नुहुन्छ भने लिगासी नै हो भारत। आखिर भाइसरोयको ठाउँमा गभर्नर जेनरल आए, भाइसरोयको ठाउँमा ऊ पहिला माउन्टब्याटन नै गभर्नर जेनरल भए पाकिस्तान र भारतको। त्यसपछि सी राजगोपालाचारी, लर्ड माउन्टब्याटन गइसकेपछि सी राजगोपालाचारी आए, अनि सी राजगोपालाचारी पछि मात्रै डाक्टर राजेन्द्र प्रसाद संविधान आएपछि पहिलो राष्ट्रपति भएका हुन्।
पहिलो राष्ट्रपति भए।
अन्यथा गभर्नर जेनरल रहुन्जेलसम्म पनि ऊ ब्रिटिस एम्पायरमै थियो। जबसम्म संविधान जारी भएको थिएन ब्रिटिस एम्पायरसँगकै सम्बन्ध कायम थियो। त्यो ट्रान्जिसन जुन छ, स्वतन्त्रता आन्दोलनबाट भारतले स्वतन्त्रता प्राप्त गरेको भए तापनि लामो सङ्ग्रामबाट गरेको भए ट्रान्जिसन चाहिँ त्यस्तो किसिमको हो, सङ्क्रमण चाहिँ त्यस्तो किसिमको हो।
र त्यसैले अब आज अब यसलाई काहीँ न काहीँ कडी त जोडिन्छ होला। जसरी ब्रिटिस इम्पायर भन्ने बित्तिकै डिभाइड एन्ड रुल भनेर संसारले बुझ्दछ, त्यसकै निरन्तरता हो भने आजको इन्डिया पनि त्यही हो भनेर हामी सतर्क रहनुपर्ने कि
को चाहिँ होइन डिभाइड एन्ड रुल? एकैछिन, कुनै पनि सत्ताको चरित्र डिभाइड एन्ड रुल नै हो। त्यसमाथि पनि औपनिवेशिक शासन
बेहोरेका,
बेहोरेका उपनिवेश चलाउने नै डिभाइड एन्ड रुलबाट हो। चाहे त्यो स्पेनले गरेको होस्, चाहे त्यो पोर्चुगलले गरेको होस्, चाहे त्यो डचहरूले गरेको होस्, चाहे जोसुकैले गरेको होस्, चाहे अमेरिकाले गरेको होस्, चाहे जोसुकै, चाहे फ्रेन्चले गरेको होस्, त्यो डिभाइड एन्ड रुल नै हो।
चाहे फ्रेन्चले
अहिलेको अफगानिस्तान पनि डिभाइड एन्ड रुल नै हो, इराक पनि डिभाइड एन्ड रुल नै हो। इराकमा जे भइरहेछ आज त्यो पनि डिभाइड एन्ड रुल नै हो। कर्दिस र रेस्ट अफ चाहिँ तपाईँको इराकीहरूलाई जुन सेपरेट गरिएको छ त्यो पनि डिभाइड एन्ड रुल नै हो। त्यहाँ चाहिँ नि टर्की ओरिजिनका मान्छेहरूको पनि आवाजलाई मुखरित गरिएको छ, त्यो पनि तपाईँको डिभाइड एन्ड रुल नै हो। त्यो भएर कुनै पनि सत्ताले, कुनै पनि अन्तर्राष्ट्रिय सत्ता होस्, चाहे त्यो कुनै पनि राष्ट्रिय सत्ता होस्, त्यसले डिभाइड एन्ड रुल त्यसको एउटा टुल हो। यो ब्रिटिस एम्पायरको एक्सेप्सन होइन।
फुटावेन राज,
फुटाउ र राज गर, फुटाउ र राज गर एउटा राजनीतिक दलले पनि गर्छ, आफ्ना कार्यकर्ताका माझमा विभाजन ल्याउँछ र आफूप्रति लोयल्टी कायम गराउँछ, आफूप्रति वफादारी सिर्जना गर्छ। त्यो सुशील कोइरालाले पनि गर्छ।
त्यो प्रचण्डले पनि गर्छन्। तर उहाँहरू पछि गएर त्यसैमा फस्नुहुन्छ, अलग्गै कुरा हो। साम्राज्यहरू पनि त्यसरी नै फस्ने गरेका छन्।
चक्रव्यूह जस्तो।
बेलायत पनि त्यसैमा फस्या हो, अमेरिका पनि त्यसैमा फस्छ तालिबानको कारण। तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि त्यसैमा फस्छ। आइएसहरू अब तपाईँको के छ भने त्यसैमा फस्छ।
अब यो दुईटा आयामबाट कुरा भयो, फुटाउ र राजगर भन्ने एउटा सन्दर्भमा मधेस आन्दोलन, मधेसको कता कता देश र मधेस भन्न थालिएछ, सिकेलालजीले भन्न थाल्नु भएको छ त्यो शब्द, त्यो नयाँ नयाँ शब्दलाई उब्जाउनुमा बडा माहिर प्राज्ञिक हुनुहुन्छ, मतादेश भन्ने।
कहिले जनमत र जनादेश र मतादेश भनेर निकाल्नुहुन्छ।
त्यसैले अब यो देश र मधेस फरक बनाउन खोजिया हो त्यो फुटाउ र राजगर भन्ने मनोविज्ञान अन्तर्गत। यस पछाडि त्यो धर्म भन्ने सन्दर्भमा फेरि आउला,
यो लामो समयदेखि, यहाँ भन्नु उचित हुन्छ कि हुँदैन म र पनि के छ भन्दाखेरि लामो समयदेखि मेरो अब्जर्भेसनमा म पनि लामो समयदेखि विश्लेषण गरिरहेको छु र विश्लेषण गरिरहँदाखेरि मैले एउटा कुरा के चाहिँ ख्याल गरेको छु, के कुरा अब्जर्भ गरेको छु भने भारतको जसलाई ब्युरोक्रेसी भनिन्छ त्यो ब्युरोक्रेसीले अथवा त्यसको ठुलो एउटा प्राज्ञिक समुदायले पनि, भारतको एउटा प्राज्ञिक जो विशेष गरेर जवाहरलाल नेहरू युनिभर्सिटीबाट जेएनयुबाट उत्पादित जुन चाहिँ प्राज्ञिक समूह छ, त्यो प्राज्ञिक समूहले पहाड र मधेसलाई छुट्टै एकाइका रूपमा लामो समयदेखि हेर्यो र सँगसँगै एउटा अध्ययनको पाटो के पनि हो भने नेपालको एथनिक जुन डाइभर्सिटी छ, नेपालको जुन जातीय विविधता छ, त्यो विविधतालाई पनि उनीहरूले छुट्टा छुट्टै ढङ्गले आफ्नो प्राज्ञिक अनुसन्धानको विषय बनाएका हुन्।
भन्न आवश्यक भइसक्यो। विविधता
त त्यसैको परिणाम पनि हो यो, र सँगसँगै त्यसको परामर्श पनि हो यो। त्यसको परामर्श अनुसार नै भारतको सनातन सत्ता चल्छ, जुन लामो समयदेखिको सत्ता छ त्यो चाहिँ ब्रिटिसदेखिको अहिलेसम्मको, लर्ड कर्जनदेखिको अहिलेसम्मको, विशेष गरेर नयाँ पोलिसी बनाउँदाखेरि चाहिँ लर्ड कर्जनले बनाएको हो भारतमा। त्यो लर्ड कर्जनदेखि आजसम्म नेहरूले त्यसैलाई नै कन्टिन्यू गरे। इन्दिरा गान्धीले करेक्सनतिर गइन्, नेहरूले कर्जनको जुन पोलिसी थियो त्यो कर्जनको पोलिसीलाई नेहरूले यथावत अगाडि बढाउन चाहे, तर पछि गएर इन्दिरा गान्धीले त्यसमा करेक्सन गर्न खोजेन् र त्यो करेक्सन उनीहरूको एङ्गलबाट भनेको है, मैले हाम्रो एङ्गलबाट भनेको होइन, उनीहरूको एङ्गलबाट त्यो करेक्सनको प्रारम्भ चाहिँ सिक्किमबाट भएको थियो।
एडप्ट नै गरे भन्यो।
त्यो करेक्सनको प्रारम्भ चाहिँ सिक्किमबाट भएको थियो। यो चाहिँ PN धर श्रीमती इन्दिरा गान्धीको इकोनोमिक एडभाइजर हुनुहुन्थ्यो, adviser to the prime minister हुनुहुन्थ्यो। He was also speech writer. ऊ चाहिँ प्रधानमन्त्रीको चाहिँ भाषण पनि लेख्ने, भाषण लेख्ने भनेको नीति लेख्ने हो।
घोस्ट राइटर।
गहिरो तहसम्म जसले भाषण लेख्छ कुनै पनि नेताको अथवा कुनै पनि प्रधानमन्त्रीको भाषण लेख्ने मान्छे भनेको के हो भन्नुहुन्छ भने त्यसले आफ्ना शब्द ऊबाट बोलाउँछ पनि र उसको मन पनि उसको मस्तिष्क पनि उसले आफूमा ग्रहण गरे हुन्छ।
तपाईँले यो कुरा किन जान्नुभयो भने तपाईँ पनि कुनै प्रधानमन्त्रीहरूको भाषण लेख्नुहुन्थ्यो।
एकदम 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 हो, एकदम।
अब यो सन्दर्भमा चाहिँ यसको यो धार्मिकताको चाहिँ पटाक्षेप कसरी हुने त? अब यो
धार्मिकको पटाक्षेप त हुँदैन। किन हुँदैन भने यो निरन्तर शाश्वत पक्ष हो, त्यो चलिरहन्छ।
होइन, धर्मको पटाक्षेप होइन, त्यो धर्मको रुचिको पटाक्षेप कहिले गर्ने, कसरी गर्ने त? त्यसो भए त्यो स्वार्थ पहिचान भयो भने त्यो आन्तरिक स्वार्थ पनि रहेछ र
यो प्रखर रूपमा चाहिँ आन्तरिक स्वार्थ नै हो, किनभने म आफै पनि हिँडेको छु, म आफै पनि मेचीदेखि महाकालीसम्म हिँडेको छु। म चाहिँ धर्मनिरपेक्ष हटाइदेऊ भनेर लेखेको छु मैले। किनभनेदेखि यसमा मैले धेरै खतरनाक चाहिँ अवस्था यो नहटाउँदाखेरि देखेको थिएँ। भारतको पक्षबाट मात्रै होइन, भारतले त अहिले त्यो उसको नाकाबन्दीले उसको क्रियाकलापले के गरिदियो भने त्यसलाई बरु मौनतातिर लगेको छ, किनभने आपत्ति विपत्तिमा त्यसलाई दबाएको छ, बरु त्यो पक्षलाई त सहयोग भएको छ।
त्यसलाई दबाइदियो।
यो पक्षलाई जो धर्मनिरपेक्ष पक्ष हो, भारतको नाकाबन्दीले गर्दाखेरि चाहिँ बरु सहयोग भएको छ। तात्पर्य र कारण जेसुकै होस्, तात्पर्य र कारण जेसुकै होस्, उनीहरूको गुनासो धर्मनिरपेक्ष हुँदाखेरिको गुनासो हुनसक्छ राजनीतिक पक्षको, तर त्यसको असर चाहिँ प्रत्युत्पादक पनि भएको छ तत्कालका लागि। तर यो साम्य हुनेवाला छैन, यो साम्य हुँदैन। यसले, मैले त विराटनगरको एउटा सभामा भनेको थिएँ, यसले यो संविधानलाई नै खान सक्छ, यो संविधानलाई नै सिद्ध्याइदिन सक्छ। त्यति क्षमता र त्यति ऊर्जा छ यसमा, धर्ममा।
अब भारतको शुभेच्छामा पनि यो संविधान लेखिएको होइन रहेछ, नेपाली जनताको शुभेच्छा पनि यहाँ प्रतिबिम्बित भएन, चीनको पनि भएन, कसको शुभेच्छामा लेखिया रहेछ त?
छिटो छिटो सत्तामा जान संविधान ल्याएको यसो छ, यत्रो लामो समय भयो।
मात्रै
एउटा चाहिँ सदाशयतापूर्वक हेरौँ, सकारात्मक हिसाबले हेरौँ कि जस्तो तस्तो भए पनि संविधान ल्याइहालौँला, संशोधन गर्दै गर्दै पनि संविधान त चलिहाल्छ। संसारभरिका संविधान संशोधन भएका छन् भने हाम्रो संविधान पनि संशोधन हुँदै परिष्कृत हुँदै जान सक्छ, परिमार्जन।
धर्मनिरपेक्षता कति महँगो विषय हो हाम्रा लागि, कति महँगो गरी आयो यो?
यो धर्मनिरपेक्षता चाहिँ वास्तवमा नेपालको माग विपरीत, नेपालको चाहना विपरीत, किनभने नेपाली जनताको चाहना त जनमत सङ्कलनले देखायो। नेपाली जनताको चाहना उहाँहरूले नै सङ्कलन गरेको। हामीले कुनै जनमत सङ्कलन गर्नका लागि एउटा सञ्चार गृहले गरेको होइन, कुनै न्युज पेपरले गरेको होइन। त्यो जनमत सङ्कलन जुन हामी चाहिँ प्रोजेक्सन गर्छौँ त्यो गरेको होइन, त्यो त राज्यले आफै गरेको जनमत सङ्कलनमा देखा परेको जुन अभिमत छ त्यो अभिमतको उपेक्षा गरिएको छ। अर्थात् यो जनमतको पक्षमा छैन भन्ने कुरा त उहाँहरूले स्वयं पुष्टि गर्नुभएको छ।
हाम्रो सन्दर्भमा धर्मनिरपेक्षताका विषयमा सत्तामा बस्ने, ब्युरोक्रेसीमा बस्ने धेरै व्यक्तिहरूबाट चुइने सूचना र स्रोत कसको रुचिमा ल्याइयो भन्ने सन्दर्भ त छँदैछ। यसका विषयमा भारतीय समाजलाई 5 वर्षसम्म अत्यन्तै मिहिन रूपमा हेरेर विश्लेषण गरेर राजीव मल्होत्राले एउटा विशिष्ट पुस्तक लेखेका छन्, ब्रेकिङ इन्डिया भनेर, भारत के कारणले टुक्रिन सक्छ भनेर। त्यसको पछाडि एउटा त त्यो इथनिसिटी, विशेष गरी द्रविडियन र दलितहरूमा कन्भर्जनले गरेर, र दोस्रो भनेको चाहिँ युरो र अमेरिका सेन्ट्रिक गैर सरकारी संस्थाहरू जो त्यहाँ इन्डियाको थिङ्क ट्याङ्कहरूमा परिचालित भएका छन् त्यो मार्फत हुनसक्छ। नेपालको सन्दर्भ त्योभन्दा फरक नहोला।
यसो छ, कुनै पनि वेस्टर्न जुन पाश्चात्य विद्वता छ, पाश्चात्य प्राज्ञिक अनुष्ठान जुन छ, प्राज्ञिक अनुष्ठान चाहिँ विशेष गरेर युरोप प्रेरित हो। युरोप प्रेरित हो। युरोप प्रेरित चाहिँ कस्तो हुन्छ भन्दाखेरि युरोप नै हो अमेरिका पनि। युरोप एकीकृत भएर रहेको ठाउँ चाहिँ अमेरिका हो। युरोपमा छुट्टा छुट्टै रहेको चाहिँ युरोपै हो। अब तर त्यो मानसिकता चाहिँ के हो भन्नुहुन्छ भने त्यहाँको नेसनालिटीको जुन कन्सेप्ट जुन छ त्यो नेसनालिटीको कन्सेप्ट यहाँ त्यो फेरि पनि म के भन्दैछु भन्नुहुन्छ भने सकारात्मक र सद्भावपूर्वकै भन्दैछु यो कुरालाई कि उहाँहरूले जुन आफ्नो रिफ्लेक्सन यहाँ देख्न खोज्नुभयो त्यो रिफ्लेक्सन नै गलत छ, त्यो रिफ्लेक्सन नै गलत छ। हामी युरोपको नेसनालिटीहरूलाई रिफ्लेक्ट गर्दैनौँ, त्यो चस्माले देख्दाखेरि हामी देखिँदैनौँ, उनीहरूले जस्तो देख्न चाहन्छन् त्यस्तो हामी होइनौँ।
फेरि पनि राजीव मल्होत्राकै प्रसङ्ग, स्यामुएल पी हन्टिङटनले who we are भन्ने, who are we लेखे जस्तै त्यसको काउन्टरमा उनले बिइङ डिफरेन्ट भन्ने त्यस्तै सशक्त पुस्तक लेखेका छन् र त्यो हार्वर्डदेखि लिएर कैयौँ प्रोफेसरहरू माझमा अहिले प्राज्ञिक बहसको विषय भइरहेछ।
Who are we?
भनेको पूर्वीय दर्शन बोक्नेहरू कति फरक हौँ पश्चिमाहरूभन्दा भनेर त्यो कुरा चाहिँ उनीहरूले रेकग्नाइज गरेनन्।
पश्चिमाहरूले रिकग्नाइज गर्ने र नगर्ने भन्ने कुरा दुईटा हामी भिन्न धारहरू नै हौँ। यसलाई हेर्दाखेरि दर्शनको अथवा संस्कृतिको अथवा चाहिँ फिलोसफीको, यो त फिलोसफीकै लडाइँ हो, दर्शनकै लडाइँ हो।
जरुर।
हामी को हौँ र उनीहरू को हुन्? स्विजरल्यान्डको फरेन डिपार्टमेन्टमा एकजना त्यहीँ काम गर्ने त्यहीँको सेक्रेटरी लेभलको मानिसले भनेका थिए, लोकतन्त्रको परिभाषा दिँदै, म तिनको नाम अहिले मलाई भएन, तर त्यसमा अरू पनि मित्रहरू हुनुहुन्थ्यो मसँग, बडो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, लोकतन्त्र र हिन्दू धर्म एउटै हो। लोकतन्त्र हिन्दू धर्म जस्तो विविधतापूर्ण छ, हिन्दू धर्मभित्र नै, हिन्दुत्वभित्र नै जुन विविधता पाइन्छ, लोकतन्त्रभित्र पनि त्यति नै विविधता पाइन्छ। लोकतन्त्रले पनि त्यस्तै खालका विविधतालाई सँगै लिएर जान सक्नुपर्छ जसरी हिन्दू धर्मले लिएर गएको हिँडेको छ। हिन्दू धर्म मात्रै एउटा यस्तो चाहिँ तपाईँको हिन्दुत्व मात्रै एउटा यस्तो विचारधारा हो, एउटा यस्तो दर्शन हो जसले आफ्ना विपरीत मतहरूलाई सँगसँगै लिएर हिँड्छ, एकअर्काका विपरीत मतहरूलाई सँगसँगै लिएर हिँड्छ। त्यो त भगवद् गीता नै त्यसको लागि साक्षी छ। कर्म प्रधान हो भन्छ, भक्ति प्रधान हो भन्छ, एकातिर कर्म प्रधान हो भन्छ, एकातिर भक्ति प्रधान हो भन्छ, एकातिर ज्ञान प्रधान हो भन्छ। त्यो त ज्ञान मार्गका आफ्नै चाहिँ विशाल चाहिँ व्याख्याहरू छन्, कर्म मार्गका आफ्नै छन्।
अष्टलक्ष्मीमै तपाईँको कहिले गजलक्ष्मी भन्छ, कहिले सन्तानलक्ष्मी भन्छ, कहिले धनलक्ष्मी भन्छ, कहिले विजयालक्ष्मी भन्छ।
निश्चय नै।
प्राथमिकता के त? यी सबै हुन् होला।
अब एउटाले शिवपूजन गर्दै गर्दैन वैष्णव, एउटाले शिवपूजन गर्छ।
अब यो दर्शन पछाडि यो नाकाबन्दी कहिले खुल्छ भन्ने एक सय प्रश्न चाहिँ त्यो प्रश्नै रहन्छ कि तपाईँको सुझबुझले के भन्छ, तपाईँको अध्ययनले के भन्छ, के गर्यो भने खुल्छ?
नाकाबन्दी कसरी खुल्छ भने हामीले अघि पनि छुट्याउन खोज्यौँ। के कुरा छुट्याउन खोज्यौँ भने एउटा नाकाबन्दी हो, एउटा मधेसको आन्दोलन हो। त्यो म भन्न खोजिरहेको थिएँ कि यहाँबाट भन्नु नै उचित हुन्छ, किनभनेदेखि यो धेरै मानिसहरूले हेर्छन्। सप्तरी पर्सा क्षेत्रको आन्दोलनलाई आन्दोलन मान्नुहोस्। जुन हामीले त्यहाँको भूमिको व्यवस्थापनको बारेमा, त्यहाँ भएको आन्दोलन, त्यहाँको सांस्कृतिक समूहहरूको वर्चस्वको बारेमा अघि पनि हामीले विश्लेषण, त त्यसलाई एक ढङ्गले ट्रिटमेन्ट गर्नुहोस्, एक ढङ्गले त्यसलाई हेर्नुहोस् र त्यसलाई आन्दोलन नै मान्नुहोस्।
एकदमै संक्षेपमा।
त्यसलाई आन्दोलन होइन, यस्तो हो त्यस्तो हो भनेर बाणीमा संयम नराख्ने काम नगर्नुहोस्, बाणीमा संयम राख्नुहोस्। अनुचित थुप्रै कुरा भएका छन्, अनुचित आन्दोलनकारीहरूबाट पनि प्रशस्तै भएका छन्, राज्य पक्षबाट पनि प्रशस्तै अनुचित कार्यहरू भएका छन्। उचित किनभने त्यस्तो खालको अवस्थामा दुवै पक्षबाट अनुचितको पनि प्रतिस्पर्धा भएको छ, अनुचितका बिचमा पनि प्रतिस्पर्धा भएको छ। त्यो कुरालाई हामीले सकार्नुपर्छ, त्यसलाई आन्दोलन मानौँ। तर शेष जुन नेपालले भोगिरहेको आजको सङ्कट छ, यदि भारतबाट नाकाबन्दी हुँदैन थियो भने अन्य ठाउँमा आज यो दुर्दशा हुन्थ्यो। सुनौलीमा, रूपैडियामा, सुदूरपश्चिममा, काकडभिट्टामा, जोगबनीमा, यदि पशुपतिनगरमा यदि नाकाबन्दी हुँदैन थियो भनेदेखि यो दुर्दशा हुन्थ्यो? पक्कै पनि हुने थिएन। अर्थात् यसलाई भिन्न ढङ्गले र यसलाई भिन्न ढङ्गले चाहिँ डिल गर्ने तत्परता हुनुपर्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।